सम्पूर्णमा नमस्कार। हामी आएका छौँ नेपाल मगर सङ्घ दक्षिण कोरियाको आयोजनमा भएको यो भूमे पूजा, त्यसै गरेर वृहत वनभोज कार्यक्रममा। र यो भूमे पूजा के हो र यहाँनिर कसरी मनाइयो भन्ने विषयमा हामी यो भिडियोमा तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। र कोरियामा यति ठुलो वृहत कार्यक्रम कमै मात्रामा हुने गर्छ। 600 भन्दा बढी मानिसहरूको सहभागिता रहेको थियो र यसमा के के भयो तपाईँहरूलाई हामी यो भिडियोमा देखाउनेछौँ। हामी अहिले यहाँनिर भूमि पूजा भर्खरै हामी सम्पन्न भएको छ र यसमा चाहिँ कसरी यो भूमि पूजा मनाइन्छ, किन मनाइन्छ भन्ने विषयमा मलाई यहाँ जानकारी दिनको लागि सरहरू हुनुहुन्छ। सरहरूको सानो परिचय लिउँ न सुरुमा।
मेरो नमस्कार। सर्वप्रथम मेरो नाम रामकुमार बुढा मगर हो।
हजुर, यहाँ कुन ठाउँ हुनुहुन्छ सर?
घर चाहिँ रोल्पा। अहिले यहाँ म चाहिँ जेसनमा छु, जेसनमा कार्य।
सेसनमा। हजुर
हजुर, म नमस्ते, मेरो नाम डिलमन पुन मगर, मेरो घर रोल्पा नै हो। अहिले म वन्जुमा कार्यरत छु।
सर, यो हाम्रो भूमि पूजाको बारेमा के भनिदिनुहोस्, किनकि आज त्यहाँ देख्यौँ हामीले होइन, त्यो खरबुजालाई पूजा गरेर होइन, अलिकति सोजु पनि चढायौँ हामीले त्यहाँनिर होइन, त्यो सबै गरियो नि त।
हजुर हजुर, छैन।
अब कति साथीहरूलाई थाहा पनि छैन यो होइन, यो किन के का लागि र यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
यो हामीहरूको रोल्पा रुकुममा पहिले हाम्रो जुजुबाजेदेखि पुर्खौँदेखि सिर्जेर आएको हो। किनभने यो हामीहरू चाहिँ भूमि पूजक भन्छ। हामी भूमिपुत्र भएपछि हामी भूमिको पूजा गर्छौँ। जल अनि हावा अनि चाहिँ तपाईँको यो भूमिलाई भूमि पूजा यस्तो तरिकाले पुज्छौँ कि किनकि यो उभ्यौली अहिलेको यो चाहिँ तपाईँको उभ्यौली पर्व यो भूमि पूजा यो किनभने यो अहिले बर्खा लाग्यो, पानी धेरै पर्छ अनि गाईबस्तु बगाइदिन्छ खोलाले अनि पहिरोले पुरिदिन्छ, नपुरिदियोस्, हावा प्रकृतिले चाहिँ हामीहरूलाई रक्षा गरोस् भनेर हामीलाई चाहिँ पूजा गर्ने, हामीले पूजा गर्ने हो।
भूमिलाई प्रकृतिले रक्षा गरोस्।
यसमा चाहिँ यस कारणले हामीले चाहिँ भूमि पूजा गर्छौँ। भूमि पूजा गरेपछि हामीलाई रक्षा गर्छ भूमिले।
ए यो खरबुजालाई त्यो गऱ्यौँ नि, त्यो चाहिँ कस्तो हो त्यो?
हामीलाई चाहिँ त्यस खरबुजा यो चाहिँ तपाईँको यहाँ अब खरबुजालाई चाहिँ भेडाको रूपमा मानेर हामीले चाहिँ आज हाम्रोमा भेडा नै बकाइदा भेडा नै लगाएर पूजा गरिन्छ।
ए गर्थ्यो। अहिले चाहिँ हामीले खरबुजालाई एउटा भेडाको प्रतीकको रूपमा राखेर
अहिले चाहिँ प्रतीकको रूपमा राखेर हामीले यसरी पूजा गरेका हौँ।
है।
हजुर।
Thank you so much sir. तपाईँको के छ?
हजुर, त्यही हो। अब हाम्रो पनि उहाँले जति भनिसक्नु भएको छ मोटामोटी तपाईँको हाम्रो यो मगरहरूको महान चाडहरूमा तपाईँको माघे सङ्क्रान्ति र भूमि पूजा विशेष भूमि पर्व हो। यो पूजा भनेको त पूजा गर्ने सामान्य अर्थ मात्र लिन सकिन्छ भने खास गरी पूजा भन्दा नै चाहिँ विशेष हाम्रो भूमि पर्व नै हो कि। हाम्रो मगरहरूको दुईटा विशेष पर्व हो, एउटा माघे सङ्क्रान्ति हो भने एउटा भूमि पर्व। हाम्रो उधौली र उभौली प्रायः जसो प्रकृति पूजा गर्नेहरू अधिकांशले उधौली र उभौली पर्व मनाउने गरिरहेका छन्। त्यसमा हाम्रो मगरहरूमा पनि उधौली र उभौली गरेर दुईवटा पर्व हामी मनाउँछौँ। उधौली भनेको तपाईँको हामी माघे सङ्क्रान्ति चाहिँ अब हामी चेलीबेटी, हाम्रो कन्या चेलीबेटी अथवा हरेक सबै चेलीबेटी हाम्रो पितृहरूले पुजेर मनाइन्छ भने यो भूमि भनेको हामी जल जमिन हावापानी प्रकृतिले नै हामी बचेको हो नि त होइन। सबै कुरा हामी प्रकृतिमै बचेको हो नि। भगवान् भनेको त एउटा काल्पनिक कुरा मात्रै हो नि, तर हाम्रो त्योभन्दा ठुलो भगवान् भनेको हाम्रो प्रकृति नै हो नि त होइन। त्यही भएर प्रकृतिलाई हामी पूजा गरेर जस्तै अब उभौलीमा हाम्रो बाली नाली लगाइसकेपछि हाम्रो बाली नाली जोगोस्, उहाँले पनि अघि भनिसक्नु भएको छ होइन, चराचुरुङ्गीले नखाइरहोस् होइन, वन्यजन्तुले नखाओस्, त्यसपछि बर्खामा त पहिरो सहिरो आउने हुन्छ, पहिरो नजाओस् भनेर जमिनलाई चाहिँ जल उसोलाई चाहिँ पूजा गरेर के अरे त्यसलाई चाहिँ हामीलाई बचाओस् भन्ने चाहिँ त्यो त पूजा गर्ने कारण हो। र हामी अब विशेष यो अधिकांशमा चाहिँ हाम्रो रोल्पा रुकुममा मात्र सीमित रहेको, खासमा यो मगरहरूको एकदम महान पर्व नै हो। तर यो ऐतिहासिक कुनै कालखण्डमा तपाईँको हाम्रो धर्महरू मिच्यो, तपाईँहरूलाई थाहा नै छ। हामी जस्तै हाम्रो प्रकृति पूजकहरूको धेरैको धर्महरू मिच्यो नि त, भाषा मिच्यो। हामी गुरुङ मगर हामी तामाङ जति पनि हामी सबै आफ्नो भाषा नबोल्ने पनि छौँ नि त। अनि त्यसै गरी हाम्रो धर्म मिसिने क्रममा हाम्रो रोल्पा रुकुममा मात्र सीमित रह्यो क्या। तर खासमा यो अधिकांश सबै मगरकै हो, सबै मगरले मनाउनु पर्ने हो।
सबैले मनाउन् भन्ने पनि हो
तर त्यो धर्म चाहिँ अतिक्रमण गर्ने क्रममा हाम्रो रोल्पा रुकुममा मात्रै बस्यो। त्यहाँबाट चाहिँ अब अहिले चाहिँ बिस्तारै त्यसलाई चाहिँ रोल्पा रुकुमबाट कतिपय अब बस्ती सराई गरेर तपाईँको दाङमा, काठमाडौँमा, पोखरामा, बुटोलमा, नेपालको अधिकांश राज्य उसमा ठाउँहरूमा बस्या सरेर जाँदाखेरि त्यहाँ पनि हाम्रो मगरहरूले त्यहाँ पनि मनाउन थालेका छन्। र काठमाडौँमा चाहिँ अलि अगाडिबाट नै सुरु गरेको भने दाङमा पहिला त्योभन्दा अगाडिबाट सुरु गरेको थियो।
है,
अहिले यो सालदेखि चाहिँ पोखराको तपाईँको सुन्दरनगरी सहर पोखरामा पनि यो सालमा एकदम रुकुमेली र रोल्पा एकता समाजले एकदम भव्यका साथ चाहिँ यो वर्ष चाहिँ तपाईँको सिटी टेलिभिजनमा कुनमा पनि आइरहेको थियो, मैले अघि हेरेँ, त्यहाँ पनि मनाउँदै गरिरहेको छ।
है
र अहिले गर्दै हामी अब नेपालमा मात्र सीमित छैनौँ, हामी त देश विदेशमा छौँ, परदेशमा पनि छौँ।
परदेशमा पनि
र हाम्रो संस्कृति र हाम्रो कला कल्चरको माया चाहिँ हामी अझ देशमा रहँदा भन्दा हामी विदेशमा रहँदा अझै बढी माया लाग्दो रहेछ कि होइन।
लाग्छ हो
त्यही भएर हामी विदेशमा आएर पनि हाम्रो संस्कृतिलाई मनाउनु पाएका छौँ। र अझै यहाँ मगरसँग कोरियामा आएर मनाउनु भने हाम्रो लागि गौरवको ठुलो, एकदम ठुलो कुरा हो।
त्यो एकदम
किनकि नेपालमा हामी कुनै एउटा क्षेत्रमा मात्र मनाउँदा त्यहाँको मान्छेले मात्र बुझ्न पाउँछ नि त। कोरियामा त तपाईँको पूर्वदेखि पश्चिम अधिकांश मगरदेखि गयो मगर सबैले बुझ्न पायो नि।
सबैले एकदम
त्यही भएर हामीले यसलाई चाहिँ एकदम भाग्यमानी र हामीले गौरव साथ ठान्नेछौँ।
है
र हामी मगर मात्र नभएर लगभग आधी जति तपाईँको केही लगभग थोरै नभए पनि 30% बढी चाहिँ हाम्रो गैर मगर पनि आउनु भएको छ।
हो हुनुहुन्छ, हजुर आउनु भएको छ
र योमा हामी एकदम खुसी लागेको छ। र हामी यो संस्कृति भनेको तपाईँ हाम्रो सबैको हो क्या, मगरहरूको हो, यो सबै नेपालीहरूको हो क्या।
हो नि एकदम
गुरुङको लोसार होस् होइन, राई लिम्बूहरूको साकेला होस् होइन, हाम्रो माघे होस्, हाम्रो भूमिया होस्, सबै नेपालीको हो नि त। यसैले सबैले एकले अर्काको चाहिँ धर्मलाई स्वीकारेर एकले अर्काको धर्मलाई हात्तीमाला साथासाथ गर्न पाउँदाखेरि हामी एकदम खुसी लागेको छ। र यहाँलाई पनि हाम्रो यो भूमिको बारेमा छोटो प्रश्न पारिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यही त सर, एकदम सर। यो हाम्रो मगर सङ्घले यति ठुलो कार्यक्रम अर्गनाइज गर्नुभयो, 600 भन्दा बढी साथीहरू आउनु भएको छ होइन, मगरहरू गैर मगर साथीहरू एकदमै राम्रो म्यानेजमेन्ट गरिदिनु भयो र हामीले आज भूमि पूजा भूमि पर्वलाई पनि मनायौँ, हामीले हेऱ्यौँ होइन, तपाईँले त्यहाँ गरेका हाम्रा सम्पूर्ण संस्कारहरू। र यसरी परदेशको ठाउँमा गाह्रो छ, हरेक दिन हामी काम गरेर आउँछौँ, आइतबार शनिबार कहिलेकाहीँ छुट्टी मिल्छ, त्योमा पनि यस्तो राम्रो कार्यक्रम अर्गनाइज गरिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कोरियाको बसाइ तपाईँहरूको एकदमै सुखद रहोस्। Thank you so much sir, thank you, धन्यवाद जोरले।
हवस् हवस्, धन्यवाद सर। हजुर।
र मसँग यहाँ मगर ड्रेसमा सजिएर बस्नुभएका मगर्नीहरू हुनुहुन्छ। कस्तो रह्यो आजको कार्यक्रम है? जोरले कस्तो भयो कार्यक्रम
आज एकदमै रमाइलो भयो, एक्सेप्ट गरेको भन्दा पनि बढी रमाइलो भयो दाइ।
है? हजुरलाई कस्तो लाग्यो
एकदमै धेरै रमाइलो लागिरहेछ।
है? नाच्नु पनि भयो तपाईँहरू त, कस्तो भयो कार्यक्रम?
हजुर।
एकदम रमाइलो भयो। सोचेको भन्दा सबैभन्दा धेरैजना आइदिनु भयो, झन् खुसी भयौँ हामी।
सधैँ यसरी नै मनाउन पाऊँ भन्नु न।
हजुरलाई कस्तो लाग्यो?
एकदम धेरै मासमा जम्मा भएर होइन आफ्नो संस्कृति जोगाउने कार्यक्रम गर्दाखेरि एकदम खुसी छु म।
हजुरलाई कस्तो लाग्यो?
हजुर, मलाई एकदमै रमाइलो लागिरहेको छ। यो भूमि पूजा भन्ने चाहिँ फर्स्ट टाइम नै मनाएको हो। पहिला चाहिँ हाम्रो बागलुङमा चाहिँ यस्तो भूमि पूजा मनाउँदैन कि, उता रुकुम रोल्पामा चाहिँ मनाउँछ भन्थ्यो, तर विदेशको भूमिमा आएर पनि यो भूमि पूजा मनाउनु पाएँ, सहभागी हुनु पाएँ, एकदमै धन्य छु म।
ल, thank you so much. फेरि पनि तपाईँलाई जोरले ल कोरियाको बसाइ तपाईँहरूको राम्रो होस्। Thank you so much, thank you.
नमस्ते।
नमस्ते, मेरो लक्ष्मी देवकोटा।
हजुरको शुभ नाम? आजको हाम्रो यो मगर सङ्घको जुन यो वनभोज र अनि भूमि पूजा होइन, कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ भूमि पूजामा आउँदाखेरि हैन एकदमै खुसी लागेको छ। नेपालबाट जहाँ जुनसुकै बहुजातीय बहुसांस्कृतिक एउटा नेपाल हैन, बहुसांस्कृतिक एकदमै व्यापक रूपमा चाहिँ जातीय भेदभाव भएको भन्नाले जातीय ठुलो समूहमा रहेको पनि विदेशमा आएर नेपाली दाजुभाइ सम्पूर्ण चाहिँ यहाँ आएर उपस्थित भएर आत्मीयता र यो खुला वातावरणमा रमाउन पाउँदा एकदमै एकदमै खुसी व्यक्त गर्न चाहन्छु र आयोजक टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी यो विदेशमा चाहिँ जे होस् यो एक हप्ताभरिको स्ट्रेस हुन्छ नि कामको गर्दा गर्दै हैन, साथीभाइ जम्मा भएर नाच्दा खेल्न पाउँदा हैन, डुल्न पाउँदा एकदमै खुसी लागेको छ। यस्तै यस्तै कार्यक्रमहरू अझै अझै पनि अवसर पाउन पाऊँ हैन। एकदमै आयोजक कमिटीलाई हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु।
हस् त, हजुरलाई पनि धन्यवाद।
दिपकजी, आजको कार्यक्रम कस्तो रह्यो?
आजको कार्यक्रम एकदमै रमाइलो भइरहेको छ। उल्लेख्य उपस्थिति छ सबै जाति विशेष भए पनि जाति तथा गैर जातिहरूको सबैको छ। यो नेपालीहरू बिचमा चाहिँ हाम्रो यो विशेष गरी भूमे भन्ने गरिन्छ, तर यो भूमिलाई पूजा गर्ने, प्रकृतिको पूजा गर्ने विशेष कार्यक्रम रहेको भएर नेपालीहरूको चाहिँ उल्लेख्य उपस्थिति छ। धन्यवाद।
Thank you sir, thank you.
नमस्कार सर, हजुरको नाम, शुभ नाम?
नमस्ते म्याम, मेरो नाम चाहिँ राज शाक्य हो।
आजको हजुरलाई यो प्रोग्राम कस्तो लाग्यो?
मैले सोचेको भन्दा चाहिँ धेरै नै रमाइलो लाग्यो। जुन म सोचेर हिजो आएको थिएँ यति रमाइलो प्रोग्राम हुन्छ जस्तो लागेको थिएन, तर यहाँ आउँदाखेरि यहाँको म्यानेजमेन्ट गर्ने टिमहरू, यहाँको आयोजक साथीहरू, यहाँको पत्रकार मित्रहरू होइन, यति ठुलो परदेशको ठाउँमा चाहिँ म्यानेजमेन्ट गर्नु भनेको चाहिँ त्यसलाई चाहिँ मैले 200 तोपको सलामी हान्छु। किनभने अब यति धेरै मान्छेहरू तपाईँको 700-800 जाने मान्छेलाई होइन मेन गर्नु भनेको पनि ठुलो कुरो हो परदेशको ठाउँमा। जस्तै हामी नेपालमै बस्न त कति गाह्रो हुन्छ, अर्काको देशमा भाषा जानिँदैन होइन, त्यसमाथि यति धेरै चाहिँ राम्रो माहौल मिलाएकोमा एकदम राम्रो, सोचेको भन्दा धेरै नै राम्रो छ।
हस्, धन्यवाद।
हस्।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सरले, म तारा पुन मगर।
आजको यो प्रोग्राम हजुरलाई कस्तो लाग्यो, कस्तो भयो?
आजको प्रोग्राम भन्नुपर्दा चाहिँ एकदमै भव्य रूपमा ऐतिहासिक नै हाम्रो सम्पन्न राम्रो चाहिँ भव्य भएको छ होइन। हाम्रो चाहिँ लगभग 500-600को हाराहारीमा चाहिँ हाम्रो सबैजना चाहिँ सहभागिता हुनुभएको छ। त्यसको लागि चाहिँ हाम्रो मगर सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदमै आभारी छु र सबैजना आइदिनु भएको छ। हजुरहरू सम्पूर्ण एकदम खुसी लागेको छ होइन। अब आगामी दिनहरू पनि यसरी हाम्रो प्रोग्राममा सहभागिता भइदिनु होला भन्ने चाहिँ म हजुरलाई के अरे भन्ने चाहिँ आशा राखेको छु। अब के भन्नु अरू त होइन, एकदम खुसी लागेको छ, माहौल एकदम राम्रो छ, सबै तपाईँहरू पनि अब रमाउनु भयो होला होइन। अब सबैका अझै प्रोग्रामहरू हुन बाँकी नै छ होइन। त्यस कारण चाहिँ जे समग्रमा हाम्रो यो यस वर्षको भूमि पर्व एकदमै ऐतिहासिक सम्पन्न भएको छ भन्न चाहन्छु म चाहिँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हुन्छ, कस्तो भयो सर आजको कार्यक्रम? सानो तपाईँको परिचयसहित भनिदिनुहोस् न।
नमस्कार, म तुल घरती मगर, नेपाल मगर सङ्घ दक्षिण कोरियाको अध्यक्ष र खास गरी सर्वप्रथम हाम्रो मनोज गुरुङ सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you sir, thank you sir,
सुरुदेखि नै अहिले प्रचार प्रसारदेखि अहिले यहाँ अन्तिमसम्म साथ दिनुभएको छ। यो Media पार्टनरको रूपमा पनि हामीले लिएका छौँ तपाईँले, र आगामी दिनमा पनि यस्तो साथ सहयोगको अनुरोध गर्दछौँ।
thank you sir. एकदम भइहाल्छ नि सर।
र यो खास गरी हाम्रो रुकुम रोल्पामा मनाउने चाहिँ यो प्रकृतिलाई पुज्ने हो। खास गरिकन यो भूमिलाई बाढी पहिरोबाट चाहिँ बच्नको लागि हामीले चाहिँ आफ्नो चाहिँ प्रकृतिसँग सकिन्न नि त, पूजा गरेर अलिकति खुसी बनाउने भन्ने, खुसी बनाएपछि केही हुन्छ कि भन्ने चाहिँ आशाले पूजा गर्ने जसले पनि त्यसलाई चाहिँ हामीले कोरियामा चाहिँ नेपालमा सबै मगरले मनाउन नसकेको कुरा चाहिँ कोरियामा सबै मगरदेखि गैर मगरसम्म यो एक हिसाबले सांस्कृतिक प्रचार प्रसार रूपान्तर पनि भन्न पाउँछु कि मैले, सकिन्छ।
है हो नि, खुसी बनाऊ है। हजुर, कोरियामा यो त महोत्सवै भयो एकदम उल्लेख्य सहभागिता रह्यो
हजुर, 600भन्दा बढी 700को हाराहारी थियौँ।
है।
सरहरू पनि यसो हेर्नुभयो र खास गरिकन यो सफल हुनुमा तपाईँ लगायत तपाईँ जस्ता धेरै पोडकास्ट चलाउनेदेखि लिएर सबै मिडियामा चाहिँ युट्युबमा चाहिँ एकदमै सञ्जालमा यसरी चाहिँ प्रचार प्रसार गरिदिनु भयो, त्यो नै एकदम मुख्य साधन हो भन्छु कि मैले, साधक भनेर भन्छु।
है एकदम
र त्यो कारणले पनि आगामी दिनमा यस्तै साथ सपोर्टको आशा गर्दै यो भव्य बनाउन, सफल बनाउनको लागि
है। हजुर,
नेपाल मगर सङ्घ कोरियाले जुन आशा र भरोसा गरेको तपाईँहरूमाथि अथवा सब सम्पूर्ण सहभागीमाथि, त्यसलाई फेरि पनि धन्यवाद।
है, हुन्छ
र आगामी दिनमा पनि अझै सफलताको लागि हामी प्रयत्न चाहिँ जारी राख्नेछौँ।
एकदम एकदम सर। यो संस्थागत रूपमा यति ठुलो कार्यक्रम तपाईँले यति मजाले सबैलाई म्यानेज गरेर सम्पन्न गरिदिनु भयो, यसको लागि त एउटा टिमवर्क चाहियो होइन, साथीहरूको सहयोगको आवश्यकता पऱ्यो र तपाईँहरू नेपाल मगर सङ्घले यति ठुलो कार्यक्रम गर्नु भनेको परदेशको ठाउँमा एउटा भूमे पर्व हामी मनाइरहँदा धेरै साथीहरूको सहभागिता देख्दा पनि खुसी लाग्यो सर।
हजुर हजुर,
र अझै आगामी दिनमा पनि राम्रो गर्दै जानु होला। हाम्रो संस्कार संस्कृतिलाई बचाउने परदेशको ठाउँमा यो हाम्रो कोसिस हो र तपाईँहरूको यो
हामी व्यवस्थाको हिसाबले गर्छौँ। सरहरूले चाहिँ समाचार अथवा मिडियाको तर्फबाट चाहिँ यसरी गर्न सकियो भने मिलेर यो संस्कृति रूपान्तर भन्ने कुरा चाहिँ एकदम सजिलो हुनेछ भन्ने मैले पनि अपेक्षा गर्छु।
एकदम एकदम है। हजुर नमस्ते sir, thank you so much.
हस् हस्।
यो है, ल ल शुभयात्रा हजुरलाई। ल सम्पूर्णमा एकमुष्टमा शुभयात्रा है। किमी भूषण हजुर जाँदै यात्रा गर्दै हुन्छ, एकदमै रमाइलो गर्दै जानु होला है, रमाउँदै डान्स गर्दै गाडीमा एकदमै शुभ होस् हजुरको यात्रा।